Hello, hello everyone. So we are coming live now. अनि आज चाहिँ हामी लाइभमा आइरहेको छु, होइन, सधैँ यसरी नै अब आउने गरिरहेको छु भन्दाखेरि चाहिँ आज चाहिँ मेरो एकजना बिजनेस पार्टनर हुनुहुन्छ, उहाँलाई चाहिँ मैले चाहिँ एउटा गेस्टको जस्तै आज उहाँलाई चाहिँ मैले एउटा इन्भाइट गरेको छु म एज ए होस्ट। अनि अब सबैजनाले मलाई त अब चिन्नुहुन्छ होला, म सधैँ यसरी आइरहेको छु भनेपछि मेरो नाम चाहिँ, नमस्कार, म दिनेश कटवाल, म ओरिजिनली नेपाल काठमाडौँबाट। अहिले चाहिँ म विगत 16 वर्ष भइसक्यो म माल्दिभ्समा काम गरेको, न घाम न पानी भनेर मैले एउटा बाबु नानीको एउटा फ्युचर एउटा स्ट्रगल गरिरहेको छु भनेपछि आज त्यति हो मेरो एउटा परिचय। त्यसपछि म जान्छु अनि let's welcome to our Prem Paudel भाइ है, उहाँलाई चाहिँ अब मैले इन्भाइट गरेको छु अनि उहाँलाई स्वागत छ मेरो लाइभमा प्रेम पौडेलजीलाई। लु अब हजुरले यसो हजुरको परिचय दिनुहोस् न, हजुर कहाँबाट हुनुहुन्छ, के कस्तो हजुरको है त।
हस्, धन्यवाद। मेरो नाम प्रेमराज पौडेल चाहिँ नि, मेरो घर चाहिँ नेपाल चाहिँ नि स्याङ्जा माङसिङ भन्ने ठाउँमा हो। र चाहिँ नि विगतमा चाहिँ नि विगत 12 वर्षबाट चाहिँ म चाहिँ नि युरोपमा म र मेरो फ्यामिलीसहित चाहिँ नि बस्दै आइरहेका छौँ। र अहिले चाहिँ म चाहिँ नि आयरल्यान्डबाट चाहिँ बोलिरहेको छु। सम्पूर्णमा चाहिँ नि जो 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 कोहीले चाहिँ नि यो लाइभ हेर्नुभएको छ उहाँहरूलाई चाहिँ नि समय अनुसारको नमस्कार गर्न चाहन्छु।
ठिक छ भाइ, एकदम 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 धन्यवाद। त्यही त, यो आज बिजनेस भनेको यसरी हामीले अगाडि एक आपसमा होइन बढाउँदै जान्छौँ। हामी कुनै पनि यो चाहिँ हामी बिजनेसमा पस्नु लागि चाहिँ कुनै चिन्नुपर्छ भन्ने छैन। अहिले मैले उहाँलाई चिनेको थिइनँ किनभने हाम्रो टिममा हुनुहुन्थ्यो उहाँ र त त्यही भएर चाहिँ हामीले चाहिँ यसो चिनजान भएर चाहिँ मैले चाहिँ आज उहाँलाई अब इन्भाइट अब गरिदिएँ होइन। उहाँले पनि आफ्नो राम्रो परिचय दिनुभयो होइन, सबैजना दर्शकहरूलाई अडियन्सहरूले सुन्नुभयो होला। यो बिजनेस भने यस्तो हो कि हामीले चाहिँ बिजनेस गर्नलाई चिन्नै पर्छ भन्ने छैन, किनभने अहिले हामीले चाहिँ सोसियल मिडियाबाट थ्रु होइन संसारभरि छरेको हुन्छ, त्यही सोसियल मिडियाबाट गरेको हाम्रो यो एउटा प्लेटफर्म हो। यसरी चाहिँ अगाडि बढ्छु। अनि त्यसपछि म फेरि उहाँ प्रेम पौडेल भाइलाई चाहिँ म केही क्वेसन गर्दैछु, केही सोध्दैछु हजुरहरूलाई होइन। हजुर आउनुभएको यो बिजनेसमा त आउनुभयो, पस्नुभयो होइन, तपाईँले चाहिँ यो बिजनेसमा चाहिँ के देखेर चाहिँ आउनुभयो, आज कसरी चाहिँ सुरु गर्नुभयो, अनि हजुरकोले चाहिँ बिगेस्ट why चाहिँ के हो, यसो अडियन्सलाई उयो गरिदिनुहोस् न, भनिदिनुहोस् न।
हस् दाजु, तपाईँले चाहिँ धेरै राम्रो चाहिँ नि प्रश्न गर्नुभयो। यो प्रश्न चाहिँ धेरै नै समय सान्दर्भिक छ, एकदम चाहिँ यो प्रश्न धेरै राम्रो छ, राम्रो चाहिँ मलाई एकदम मन पर्यो। र म चाहिँ यो बिजनेसमा चाहिँ किन आएँ भन्ने कुराहरू चाहिँ नि युरोपमा चाहिँ बस्दै आएको चाहिँ म र मेरो फ्यामिलीसहित 12 वर्ष भयो। यो 12 वर्षमा चाहिँ नि हामीहरूले चाहिँ विभिन्न ठाउँमा काम गरियो, विभिन्न लाइफमा चाहिँ विभिन्न किसिमको स्ट्रगलहरू गरियो होइन। र चाहिँ नि काम गर्ने क्रममा अनि चाहिँ नि फ्यामिलीसित सँगै बस्ने क्रममा हाम्रो एक्सपेन्सिभहरू खर्चहरू चाहिँ हाम्रो दिन प्रतिदिन बढिरहेको हुन्छ। र चाहिँ नि त्यो खर्च अनुसार चाहिँ हामीहरूको चाहिँ एउटा स्यालेरी भनेको चाहिँ नि एउटा फिक्स किसिमको हुन्छ, एउटा फिक्स स्यालेरी फिक्स पेमेन्ट हुन्छ। र चाहिँ नि त्यो फिक्स पेमेन्ट र तपाईँको चाहिँ नि खर्चहरू चाहिँ नि दिनादिन दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यसो हुँदाखेरि चाहिँ नि हाम्रो फिक्स हाम्रो स्यालेरी र तपाईँको यो दिन प्रतिदिन बढ्दै गइरहेको महँगी तथा अरू कुराहरूले गर्दाखेरि चाहिँ नि फाइनेन्सियल रूपमा चाहिँ म्यानेजमेन्ट गर्न चाहिँ निकै नै गाह्रो पर्छ। त्यस हिसाबले गर्दाखेरि चाहिँ नि मलाई पनि त्यसरी नै गाह्रो भएर चाहिँ नि अब चाहिँ नि आफ्नो चाहिँ फाइनेन्सियल चाहिँ घरको चाहिँ कुराहरू मिलाउने यसो त्यसोदेखि लिएर ती कुराहरू मिलाउन गाह्रो भएको हुनाले मैले साइड हसलको रूपमा मैले चाहिँ हेरिरहेको थिएँ। मैले चाहिँ केही समथिङ मैले चाहिँ यो मेरो एउटा जबलेबाट मात्र नभइकन समथिङ मैले केही न्यू चाहिँ साइड हसलको रूपमा गर्नुपर्छ भनेर चाहिँ मैले लामो समयबाट मैले सोचिरहेको थिएँ, हेरिरहेको थिएँ। र चाहिँ नि हेर्ने क्रममा चाहिँ यो सोसियल मिडिया फेसबुकको थ्रु मैले चाहिँ नि एउटा चाहिँ तपाईँको चाहिँ नि एडभर्टाइज देखेँ। त्यो एडभर्टाइजमा चाहिँ नि हाम्रो दाजु अग्रज दाजु नवराज पौडेलजीको चाहिँ नि भिडियो क्लिप थियो। मैले हेर्दाखेरि मलाई चाहिँ नि ठ्याक्क मैले खोजे जस्तो होइन, मेरो मनले चाहिँ चाहे जस्तो त्यो भिडियो क्लिप चाहिँ मैले पाएँ र त्यसलाई चाहिँ मैले चाहिँ ओपन गरेर हेरेँ के रहेछ डिटेल भनेर ओपन गरेर हेरेँ। ओपन गर्दाखेरि चाहिँ नि जे होस् मैले चाहिँ खोजे जस्तै चाहिँ नि कुराहरू त्यसमध्ये। त्यस पछाडि चाहिँ दाजुले बिजनेस सम्बन्धी यो बिजनेस यसरी हुन्छ, यस्तो यस्तो हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ नि गाइडेन्स गर्नुभयो तथा इनरोल हुनको लागि पनि उहाँले चाहिँ मलाई हेल्प गर्नुभयो। मेरो बिग रिजन भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि महँगी बढिराख्नु र खर्चहरू पनि चाहिँ डेली एक्टिभिटी र आफ्नो चाहिँ आवश्यक पर्ने कुराहरूलाई म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ। त्यसो हुँदाखेरि चाहिँ नि एउटा मात्रै कामले नभएर मैले साइड हसलको रूपमा सेकेन्ड काम मैले खोज्दै जाँदाखेरि चाहिँ नि यो मैले काम चाहिँ भेटाएँ र त्यसरी चाहिँ म अहिले चाहिँ इनरोल चाहिँ हुँदैछु यो काममा। हजुर।
Thank you so much भाइ, thank you so much Premraj Paudel भाइ है। हजुरले राम्रो हो, अब यसरी एन्सर दिनुभयो होइन। अडियन्सहरूले पनि अहिले लाइभ हेरिराख्नु भएको छ, अब टाइम अनुसार उहाँहरूले भ्याउनु भएन भने पछि पनि अब होइन हेरिदिनुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद छ। हो, यसरी चाहिँ अब हामी बिजनेसमा आइन्छ, बुझिन्छ, तर केही कुराको लागि पस्नुको लागि नै हामीले एउटा जस्तो भनौँ भाइ, अब एउटा इक्जाम्पल, हामीले कुनै कुनै एउटा खाल्टो छ भने त्यो खाल्टोमा चाहिँ झम्मै पनि हाम फाल्नु हुँदैन हामीले होइन, बा सिसा छ बा के छ भित्र है, काटिन्छ, लडिन्छ। त्यही भएर चाहिँ हामीले पनि यो बिजनेसमा आउँदा जस्तो तपाईँले पनि रिसर्च गर्नुभयो, तपाईँले बुझ्नुभयो होला, त्यसपछि बल्ल आएर जोइन गर्नुभयो होला। मैले पनि तपाईँहरूको जस्तै मैले पनि यो त्यस्तै सोसियल मिडियाबाटै हो हामीले पनि काम गर्ने, त्यही सोसियल मिडियाबाट चाहिँ एउटा भिडियो रिल भेटाएर चाहिँ मैले चाहिँ भनौँ न यही अनलाइन डिजिटल बिजनेस हुन्छ भन्ने मलाई त्यो थाहा छैन है, तर मैले चाहिँ त्यो भेटातिर चाहिँ यो चाहिँ पछि मैले त्यो रिसर्च गर्दाखेरि चाहिँ एउटा एट्र्याक्सन मार्केटिङ गर्नुपर्ने, खालि 2 बाट 3 घन्टा पनि गर्नुपर्ने रे, चाहे फुल टाइम जब चाहे पार्ट टाइम जे पनि गरेर पनि काम गर्न सकिन्छ भनेपछि कुनै प्रडक्टहरू कुनै सामान पनि बेच्नु नपर्ने भए झन् साह्रो मलाई सजिलो लाग्यो। अझै मैले काम गर्नु पनि अहिले फुल टाइम गरेर पनि म आफ्नो साइडमा राखेर चाहिँ आफ्नो 2 बाट 3 घन्टा अब यसरी काम गरिरहेको छु भनेपछि यो बिजनेस भनेको यो प्लेटफर्म भनेको कति सुन्दर छ होइन, कति हेल्पफुल छ। त्यही भएर चाहिँ मैले पनि यसरी नै सुरु गरिरहेको छु। अनि भाइ म हजुरलाई अझै केही क्वेसन सोध्छु। यो प्रेमराज पौडेल भाइलाई चाहिँ जस्तो यो हामीले चाहिँ गर्नुपर्ने भनेको एउटा सोसियल मिडियाबाट होइन भाइ, तर हामीले चाहिँ यो सोसियल मिडियाबाट चाहिँ अब गर्दाखेरि चाहिँ अब हजुरले अब फुल टाइम पार्ट टाइम होला होइन, तर गर्दाखेरि चाहिँ कति समयबाट चाहिँ गर्नु सकिन्छ र अनि कुन कुन प्लेटफर्मबाट होला, यसो जानकारी गर्नु है अडियन्सलाई। धन्यवाद भाइ।
हस् त, धन्यवाद। फेरि पनि तपाईँले धेरै राम्रो क्वेसन सोध्नुभयो। यो चाहिँ नि यो हाम्रो चाहिँ यो बिजनेस अनलाइन बिजनेस भन्ने बित्तिकै तपाईँको चाहिँ अनलाइन बिजनेस भनेको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नि इन्टरनेट, मोबाइल, ल्यापटप र अरू सोसल मिडियाको थ्रुबाट गरिने चाहिँ नि बिजनेस हुन्छ। र यो चाहिँ हाम्रो यो बिजनेसको मोडालिटी भनेको के भन्दाखेरि हाम्रो चाहिँ नि हाम्रो सोसल मिडियाहरूलाई चाहिँ नि हाम्रो 7वटा सोसल मिडिया प्लेटफर्महरू छ। त्यो सातवटा सोसल मिडिया प्लेटफर्महरूमा कुनै पनि चुज गरेर हामीले त्यसको थ्रुबाट हामीले चाहिँ काम गर्न सकिन्छ। मैले चाहिँ नि यसमा चाहिँ नि तपाईँको चाहिँ फेसबुकलाई चाहिँ मैले चाहिँ मेन प्रायोरिटी दिएको छु र चाहिँ नि अब फेसबुक थ्रु चाहिँ नि यसमा चाहिँ हामीहरूले आफ्नो चाहिँ नि एडभर्टाइज गरेर अनि कुराहरू चाहिँ गरेर होइन, कम्पनीको बारेमा या चाहिँ कामहरूको बारेमा, यो बिजनेसको बारेमा चाहिँ जो मान्छेहरूलाई थाहा हुँदैन उहाँहरूलाई चाहिँ नि यो बिजनेस यस्तो हो, यसरी काम गर्छ, यस्तो हो भन्ने तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ एउटा नलेज दिएर चाहिँ नि त्यसरी चाहिँ काम गरिन्छ दाजु।
एकदम धन्यवाद भाइ, एकदम धन्यवाद। हजुरले सबैलाई जानकारी गराउनु भयो होइन, बुझाइदिनु भयो। हो, यसरी हो हामीले चाहिँ गर्नुपर्ने कुनै पनि एनी प्लेटफर्म, 7वटा यो प्लेटफर्मबाट चाहिँ हजुरले जुनैबाट सक्नुहुन्छ होइन, जुनैबाट गर्नुहुन्छ त्यहीबाट नै गर्दा सुरु हुन्छ। यो हामीले जुन पनि अगाडि जस्तो हामीले यो बिजनेसमा आउनुभन्दा अगाडि एउटा सोसियल मिडिया नै हेर्थ्यौँ हामी होइन, एउटा कन्टेन्ट भनौँ न, एउटा सबैको भनौँ अरूलाई चाहिँ हामीले चाहिँ भिडियो हेरेर अरूको कन्टेन्ट हेरे हेरे स्क्रोल गरेको हेर्थ्यौँ भने अहिले चाहिँ हामीले त्यो समय त्यता दिँदिनँ, त्यता अरूलाई फाइदा चाहिँ हुन्छ। अब अहिले भनेको आफ्नो कामको साथ साथ गरेर चाहिँ हामीले 2-3 घन्टा यसरी टाइम निकालेर चाहिँ हामीले चाहिँ यसरी होइन आफ्नोले अब काम गर्ने, बनाउने, पोस्ट गर्ने, रिल यसरी लाइभ जाने, यसरी लाइभ आइरहेको छौँ हामीले। हो, यसरी जाने हो नि त यो बिजनेस बढाउनु अगाडि यसरी गर्छु, किनभने हामीले त्यो समय चाहिँ पहिला चाहिँ बर्बादमा त्यसै फ्यालाउँथ्यो क्या हामीले। अब अहिले हेर्नुहोस् त कति राम्रो छ यो एउटा यो प्लेटफर्म कति सुन्दर छ होइन, एउटा ब्युटिफुल एउटा प्लेटफर्म हो। अहिले चाहिँ हामीले खालि 2 बाट 3 घन्टा मात्रै गर्नुपर्ने भएर चाहिँ यति सजिलो छ होइन, यहाँ कुनै गाह्रो छैन होइन, त्यही हो। अनि जो जसले अहिले पनि म लाइभ हेरिराख्नु भएको छ उहाँलाई एकदमै अब धन्यवाद छ। अहिले चाहिँ म एकजना सुरेश अब आउँदै हुनुहुन्छ, आउनुभएको छ, उहाँलाई चाहिँ यसो welcome गर्नु ल।
सुरेश श्रेष्ठजी है, उहाँ चाहिँ काठमाडौँ नेपालबाट हुनुहुन्छ, वाचिङ लाइभ फ्रम काठमाडौँ है। एकदम नमस्कार छ हजुरलाई सुरेशजी, हजुर पनि एउटा बिजनेस पार्टनर हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँ के अरे नेपालबाट आएर यसरी लाइभ चाहिँ आएर हेरिदिनु भयो, एकदमै धन्यवाद छ हजुरलाई सुरेश श्रेष्ठजीलाई, धन्यवाद। हो यसरी हो क्या हामीले चाहिँ बिजनेसमा अगाडि बढ्नुपर्ने भनेको होइन, सधैँ यसरी जाँदाखेरि त्यस्तो हो। अनि अहिले चाहिँ म अब के भन्छु भने हजुरलाई अब भनौँ न अन्तिम अन्तिमतिर जाउँला अब आजलाई है। अब के छ भने हजुरले चाहिँ अब के भन्नुहुन्छ ल अब अडियन्सलाई एउटा अन्तिम दिनु न केही जानकारी, अब भनौँ न यस्तो बिजनेस चाहिँ कस्तो, अब यदि इन्ट्रेस्टेड हुनुभयो भने हजुरले चाहिँ के एउटा सल्लाह सुझाव दिनुहुन्छ उहाँलाई चाहिँ एउटा दिनु न एउटा सल्लाह सुझाव है।
हस् दाजु, फेरि पनि तपाईँको चाहिँ नि अर्को क्वेसनको लागि फेरि पनि धन्यवाद। यो चाहिँ नि हामीहरू चाहिँ नि हामीहरूले जीवनयापन गर्नको लागि केही न केही हामीहरूले चाहिँ नि इन्कम गर्नुपर्छ होइन। डेली लाइफमा युज हुने कुराहरू युज गर्नको लागि र लाइफ चलाउनको लागि चाहिँ हामीहरूले चाहिँ एउटा फिक्स सिस्टमको कुनै न कुनै चाहिँ हामीलाई चाहिँ नि इन्कम चाहिँ चाहिन्छ होइन। त्यही सिलसिलामा चाहिँ हामीहरूले काम गरिरहेका हुन्छौँ र त्यो काम गर्ने क्रममा चाहिँ नि मैले पनि एउटा चाहिँ मेरो 9 to 5 एउटा चाहिँ फुल टाइम चाहिँ जब छ, कुनै कुनै स्किल बेसमा पर्छ त्यो पनि। र चाहिँ नि त्यो गर्दा गर्दै चाहिँ नि यो अहिलेको चाहिँ दिन प्रतिदिन चेन्ज भइरहेको नयाँ टेक्नोलोजी प्लस त्यसको चाहिँ नयाँ कुराहरू र प्लस महँगीले बढ्दै गर्दाखेरि चाहिँ नि एउटा कामले र फिक्स स्यालेरीले चाहिँ नि तपाईँको चाहिँ नि दैनिक आवश्यक कुराहरू चाहिँ पुरा गर्न नसकिनु, घरका रेन्टहरू, अरू चाहिँ फ्यामिलीको अरू अरू कुराहरू चाहिँ नि पुरा गर्न नसकिनु, त्यो कारणले गर्दाखेरि पनि चाहिँ त्यो फ्यामिली म्यानेजमेन्ट र आर्थिक म्यानेजमेन्ट गर्नको लागि चाहिँ नि हेर्दै गर्दाखेरि यो चाहिँ जब मैले भेटाएको हुँ। र यो पनि एउटा तपाईँको अनलाइन डिजिटल अनलाइन बिजनेस भनेको चाहिँ नि तपाईँको चाहिँ एउटा अनलाइन बिजनेस भने पनि एउटा राम्रो स्किल हो। हेर्नुहोस्, यो एउटा चाहिँ स्किल हो। यो स्किल सिकियो भने धेरै नै राम्रो छ। किन भन्दाखेरि यो स्किलमा चाहिँ तपाईँको चाहिँ नि इन्टरनेट, मोबाइल र चाहिँ तपाईँको चाहिँ सोसल मिडियाबाट चाहिँ घरै बसी बसी काम गर्न सकिन्छ। त्योभन्दा चाहिँ राम्रो कुरा के हुनसक्छ? हामी कहीँ जानु पर्दैन होइन, कहीँ गएर चाहिँ कुनै एउटा फिक्स लोकेसनमा गएर चाहिँ हामीहरूले चाहिँ काम गर्नु पर्दैन। आफ्नो घरै बसी बसी आफ्नो फ्यामिलीलाई टाइम दिएर या कहीँ पनि घुम्दाखेरि अनि विश्व टुर गर्दाखेरि पनि यो काम गर्न सकिन्छ। यो काम चाहिँ यो डिजिटल अनलाइन चाहिँ बिजनेस चाहिँ सिक्न चाहिँ यो एउटा स्किल हो। यो सिक्न चाहिँ धेरै नै जरुरी छ जस्तो मलाई लाग्छ। र चाहिँ नि जो मान्छेहरूलाई जसलाई चाहिँ यो थाहा हुँदैन, जो थाहा छैन, यो बारेमा जान्नको लागि तपाईँहरूले चाहिँ हामीहरूलाई रिच आउट गर्न सक्नुहुन्छ र यो बिजनेसको बारेमा हामीहरूले तपाईँलाई पूर्ण इन्फर्मेसन दिने कोसिस गर्नेछौँ।
एकदम धन्यवाद पौडेल भाइ, एकदम धन्यवाद। हजुरले सबै सेयर गरिदिनु भयो होइन, आफ्नो जे छ आफ्नो जाने कुरा हजुरको मनमा के छ त्यो हामीले खुल्ला दिलले चाहिँ यसरी सुनाउनुपर्छ होइन अडियन्सहरूलाई। एकदमै धन्यवाद छ हजुरलाई। अनि म के भन्न चाहन्छु भने अन्तिममा फेरि म यो बिजनेस भनेको 18 उमेरको माथिबाट जुनैले पनि गर्नु मिल्छ है। यो भनेको तपाईँले कस्तो घरबाटै 2-3 घन्टा मात्रै गर्ने, यदि अहिले जो जो अहिले विदेशमा हुनुहुन्छ या त स्वदेशमा हुनुहुन्छ, जो जसले केही अपर्च्युनिटीको लागि अब भनौँ न अहिले वैशाख महिना होइन चलिरहेछ, केही नयाँ गर्नलाई केही सुरुवात गर्नलाई हजुरले खोजिराख्नु भएको छ भने अवश्य यो चाहिँ एउटा वान एन्ड ओन्ली एउटा प्लेटफर्म हो। हजुरले बुझ्नु लागि चाहिँ प्रेमराज पौडेल भाइसँग नभए मसँग मेरो वेबसाइट चाहिँ अगाडि छ, त्यहाँ पनि गएर हजुरले त्यहाँ गर्नु सक्नुहुन्छ। यहाँ दुईजनाबाट चाहिँ मेरो नाम चाहिँ अब सुनिसक्नुभयो होला हजुरहरूले, दिनेश कटल हो। त्यहीँ गएर चाहिँ हजुरले केही अझै बुझ्नु चाहनुहुन्छ भने हामीलाई चाहिँ दुई भाइमा चाहिँ हामीले जसकोमा पनि हजुरले कमेन्ट के अरे गर्नु सक्नुहुन्छ। यो कमेन्टको एन्सर चाहिँ पछि हामी जब लाइभ सकिन्छ, लाइभ पछि हामीले हेरेर हजुरहरूको यसरी एन्सर ब्याक गर्छु होइन। त्यही हो, एकदम राम्रो छ। हेर्नुहोस् अहिलेको जमाना अहिले डिजिटल जमाना हो। अहिले देशमा के अब हुँदैछ भने चाहिँ हेर्नु झगडा लडाइँ भइरहेछ, हामीले एउटा सेकेन्ड अप्सन पनि राख्नुपर्छ, त्यो भयो। त्यो मात्रै होइन कि हामीले चाहिँ सधैँभरि एउटै कम्पनीमा या अर्को कम्पनीमा जुनै कम्पनी जुन गरिरहेको छु सधैँभरि त राख्दैन नि त हामीलाई कम्पनीमा, एक दिन त हामी घरमा बस्नुपर्छ, आफ्नो घरमा एउटा काम गर्नुपर्छ भनेपछि अवश्य यो बिजनेसको चाहिँ एकदम इम्पोर्टेन्ट हो, एकदम राम्रो छ। हजुरले यदि इन्ट्रेस्टेड भएर सुरु गर्नुभयो भने अहिले एउटा सिक्दै सिक्दै यसरी के अरे अगाडि बढ्नुपर्छ भने हामी पनि कुनै यहाँ सिकेर आएको होइन, यो बिजनेसले आफै पछि पछि सिकाउँछ। कुनै यसमा एक्सपिरियन्स चाहिँदैन, कुनै एउटा प्रोफेसनल हुनु पर्छ खालि। त्यही भने मैले हजुरलाई 18 वर्ष पुग्नुपर्छ, 18 वर्षको माथिकोले जसले पनि काम गर्न सकिन्छ, त्यही हो मेरो है।